यो प्रोग्राममा हामी अहिले आज हाम्रो ग्यान्सले गरेका 2 वर्षको कार्यकालमा गरेका कार्यक्रमको प्रतिवेदन हाम्रो अध्यक्षज्यूलाई पढ्न चाहन्छौँ है।
यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको प्रतिनिधिमूलक हाम्रो प्यारो सङ्गठन ग्रेटर अस्टिन नेपाली सोसाइटी ग्यान्सको दोस्रो सम्मेलनमा यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आजभन्दा करिब 4 वर्षअघि 2013को सेप्टेम्बरका दिन डाक्टर नवीन दाहालको नेतृत्व कमिटी मार्फत विधिवत रूपमा स्थापना भएको यस सङ्गठनको फेब्रुअरी 15मा सम्पन्न प्रथम सम्मेलनले मेरो नेतृत्व कार्य समितिलाई निर्विरोध निर्वाचित गरी 2 वर्ष कार्यभार सुम्पेको बेला र त्यो पनि पुरा भई आज हाम्रै दोस्रो सम्मेलनको यो गरिमामय घडीमा भेला भएका छौँ।
आर्थिक प्रतिवेदन प्रस्तुत गर्नको लागि हाम्रो ट्रेजरर भोजराज भट्टजीलाई म यहाँ अगाडि निम्त्याउँछु।
हामीले चाहिँ यो 2 वर्ष, विगत 2 वर्षमा धेरै कार्यक्रमहरू आयोजना गऱ्यौँ। अब यसमा चाहिँ म्याक्सिमम् भर्सक एकुरेसी गर्ने हिसाबले हामीले सम्पूर्ण रिसिप्टहरू र सम्पूर्ण आर्थिक यसलाई बनाउँदाखेरि, प्रतिवेदन बनाउँदाखेरि हामीले चाहिँ सम्पूर्ण खर्चको रिसिप्टहरू राखेका छौँ र जुन हाम्रो डोनेसनहरू छ, डोनेसनहरूको चेक मार्फत हामीले जति लिएका छौँ त्यो जम्मै कुराहरू हामीले ब्याङ्क मार्फत भर्सक म्याक्सिमम् ट्रान्जेक्सन हामीले ब्याङ्क मार्फत गर्ने भनेर चाहिँ ब्याङ्क मार्फत नै गरेका थियौँ।
यसपटक नेपाली अनुवाद गरेर प्रस्तुत गर्न गइएको छ र विधान भन्ने कुरा कहिले पनि स्थायी हुँदैन, यो परिवर्तनशील हुन्छ, अब अपरिवर्तनीय हुँदैन।
र हाम्रो सर्टिफिकेट अफ अप्रिसिएसन यहाँ अगाडि दिन्छ है। ल पहिलोमा हाम्रो डाक्टर कमल अधिकारी दाई, उहाँ निर्वाचन आयोग चिफ इलेक्सन कमिसनर र निर्वाचन आयोगमै सहयोग गरिदिने हुने डाक्टर नवीन दाहालजी। र अर्को निर्वाचन आयोगको सदस्य हाम्रो हेमेन्द्र श्रेष्ठ। हाम्रो निर्वाचन आयोगले पनि यही गत वर्ष र अहिले पनि ठुलो सहयोग पुर्याएको छ। र अरू साथीहरू मनपसन्द सुपर मार्केट मिस्टर अमिर अलीजी र कुमार इलेक्ट्रिकलका मिस्टर हाम्रो प्रेम श्रेष्ठ साथी र साफ्रन इन्डियन नेपाली रेस्टुरेन्टका राजेशजी हुनुहुन्छ यहाँ। र हाम्रो नवीन पिया दाई हाम्रो कन्टिन्युस क्लासमा प्रोग्रामसम्म सपोर्ट गर्ने हाम्रो प्रदीप पराजुलीजी। धन्यवाद। र हाम्रो किरण श्रेष्ठ दाई र हाम्रा शेर केसीजी। सबैलाई धेरै धेरै धन्यवाद। यस्तै सानो सानो उहाँहरूको चाहिँ कन्टिन्युस सपोर्ट आफ्नो आफ्नै स्किलबाट, शेरजीको हाम्रो अब जर्नलिजम थ्रु भने जस्तो र हाम्रो रविन पिया दाईको हाम्रो फोटोग्राफी प्लस अनेक यस्तै यस्तै एक्टिभिटीहरूमा कन्टिन्युस सपोर्टले पनि यस्तै यस्तै सहयोगले हाम्रो प्रोग्राम्सहरू सुचारू रूपले अगाडि बढाउन धेरै सजिलो भएको छ।
यहाँहरूलाई बधाई हामी सबै आयुक्तबाट। अब त्यसपछि हामीले शपथ ग्रहणको कार्यक्रम र साथसाथै प्रमाणपत्र पेश गर्छौँ।
अब यहाँ चाहिँ नि हाम्रो निर्वाचन समितिको अध्यक्षज्यूबाट प्रमाणपत्र वितरणको काम हुन गइरहेछ। त्योभन्दा अगाडि निर्वाचन समिति अहिलेको निवर्तमान कार्य समितिलाई हाम्रो निर्वाचन समितिको अध्यक्षज्यूले गएर सबैलाई सर्टिफिकेट दिनुहुन्छ, अबिर लगाइदिनुहुन्छ, त्यसपछि प्रमाणपत्र वितरणको कार्यक्रम सकिनेछ।
ईश्वर तथा नेपाली समाजलाई साक्षी राखी यो शपथ ग्रहण गर्छु कि सामाजिक सेवा जस्तो पवित्र काम गर्ने उद्देश्य बोकेको यस ग्रेटर नेपाली अस्टिन नेपाली सोसाइटीको कार्य समिति पदाधिकारीको गरिमामय पद ग्रहण गरिरहँदा मैले यस संस्थाको विधान र भावना विपरीत कहिल्यै कुनै गतिविधि गर्ने छैन। कुनै पनि व्यक्तिगत, राजनीतिक या गुटगत स्वार्थभन्दा माथि उठेर सदैव यस संस्था र नेपाली समाजको हक र हित प्रवर्धनमा नै मेरो ध्यान तथा योगदान रहिरहनेछ। ल, तपाईँहरू सबैको हस्ताक्षर चाहिन्छ कृपया मलाई, हामी सबै आयुक्तलाई त्यो हस्ताक्षर देवराजको यहाँबाट सुरु गर्नुहोस्।
नमस्कार। यहाँ उपस्थित मूर्धन्य व्यक्तित्वहरू, निवर्तमान अध्यक्ष र उहाँको समिति अनि नवनिर्वाचित अध्यक्ष र उहाँको सम्पूर्ण कार्य समिति, उपस्थित ज्ञान्सका समादरणीय व्यक्तित्वहरू, सबैभन्दा पहिला यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। मैले धेरैचोटि सोचेको थिएँ तर विश्वास गरेको थिइनँ, यति राम्रो, यति सौहार्द हिसाबबाट एउटा चुनावी प्रक्रिया सुसम्पन्न हुन्छ, नयाँ जुझारु टिम आउँछ, सबैमा उत्साह हुन्छ। संस्था भनेको चाहिँ आमा जस्तै सम्मान गरियो भनेदेखि हामीले त्यसको प्रतिफल पनि मायाको रूपमा पाउनेछौँ। फेरि पनि निर्वाचन समिति जसले यति सुन्दर हिसाबले यत्रो कठिन कामलाई सम्पन्न गर्यो, उहाँहरूलाई पनि मैले साधुवाद दिनुपर्छ। पहिलाको कार्यकालका साथीहरू जसले राम्रा कामहरू गर्नुभयो र अहिलेका साथीहरू जसले पहिलाका केही अधुरा अपुरा कामलाई पुरा गर्ने र नयाँ काम गर्ने प्रतिबद्धता जाहेर गरेको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
सर्वप्रथम त नयाँ कार्य समितिलाई शुभकामना र विगतको कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। र अर्को अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ राजनीति भयो भने जुन आरोप प्रत्यारोप लागिरहेछ, हिजो पनि जनसम्पर्कका साथीहरूलाई म फेरि हात जोडेर अनुरोध गर्दछु, तपाईँहरूले ग्रेटर अस्टिनलाई सधैँभरि सहयोग गर्नुहोला, सधैँभरि प्रत्येक कार्यक्रममा तपाईँहरू जानु, त्यो मातृ संस्था हो भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
अब गेन्द्रजीको जुन कार्य विगतको अब कार्य समितिलाई म धेरै धेरै धन्यवाद दिन्छु र यस आउने कार्य समिति जुन देवराजजीको जुन अध्यक्षतामा गठित कार्य समितिले पनि यस्तै उल्लेखनीय काम गर्नेछ र नेपाली समाज, अस्टिनको नेपाली समाजको एउटा पहिचान गरिमा बढाउनेछ भन्ने मलाई आशा एवं विश्वास छ। हाम्रो राजनीति भन्ने बेग्लै कुरो छ, हाम्रो समाज भन्ने बेग्लै हामीले त्यो भावनाले अभिप्रेत भएर समाजपट्टि चाहिँ हामी कहिले पनि त्यो त्यसलाई विवादित हुन कहिले पनि त्यसपट्टि हामी हुने छैन। यो प्रतिबद्धता यहाँपट्टि म विश्वास दिलाउन चाहन्छु। यति भन्दै अब आगामी कार्य समितिले राम्रो कार्य गरोस्, उहाँहरूको सफलता रहोस् भन्ने मेरो दुई शब्द यहीँ व्यक्त अन्त्य गर्न चाहन्छु। जय नेपाल।
निर्वाचन आयोगका प्रमुख डाक्टर कमल अधिकारी लगायत उहाँको टिम, नवनिर्वाचित नयाँ टिमका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, भर्खरै विघटन भएको पुरानो कार्य समितिको अध्यक्ष लगायत सम्पूर्ण टिमका साथीहरू र यो ग्यान्सको आजको दोस्रो साधारण सभामा उपस्थित हुनुभएका ग्रेटर अस्टिन नेपाली समाजको कार्यक्षेत्र भित्र बसोबासो गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान र हार्दिक माया व्यक्त गर्न चाहन्छु। अब यो दुईटै वर्तमान र निवर्तमान अध्यक्षलाई यो रूपमा ल्याउनको निमित्त एउटा महत्त्वपूर्ण भूमिका खेल्ने नवीन दाहाललाई पनि म यहाँ आइदिन म हार्दिक अनुरोध गर्दछु। डाक्टर नवीन दाहाल। डाक्टर नवीन दाहालले आफ्नो कार्यकालमा अत्यन्त छोटो समयमा जे काम गरेर गेहेन्द्र केसीजीलाई यो संस्था हस्तान्तरण गर्नुभयो, यदि उहाँले त्यही बखतमा उहाँले आफ्नो तर्फबाट बखडा गरेको भएदेखि अथवा फेरि पनि यसलाई चुनावमा गएर चुनावमा गर्नुपर्छ अथवा चुनावमा उम्मेदवारी दिनुपर्छ भन्ने हिसाबले निर्विरोध नगराएको भएदेखि यो समाज अलिकति भिन्न ढङ्गले जान्थ्यो। अनुरोध गर्दैछु, एउटा साधारण यो बेन्चको सदस्यको हैसियतले यो समाजलाई एकताबद्ध बनाएर लानुहोस्। एकताबद्ध हुनको र बनाउनको निमित्त जम्मा यो समाजमा एउटै मात्रै कुरा भए पुग्छ, नो राजनीति, नो धर्म, नो जात, नो भूगोल। यो समाज हो। यहाँ बस्ने सबै जातका मान्छेहरू, सबै राजनीति गर्ने मान्छेहरू, सबै भूगोलमा बस्ने मान्छेहरू यो समाजका सदस्य हुन् र हाम्रा सदस्य हुन्, हाम्रा साथीभाइ हुन् भन्ने मान्यता राखेर तपाईँहरू निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षले यसरी आफ्नो टिमलाई अगाडि बढाइदिनु भयो भने पक्कै पनि ग्रेटर अस्टिन नेपाली समाजले केही गर्न सक्छ र तपाईँहरूले चाहेको कुरा, हामीले चाहेको कुरा पनि हामी सफल बनाउन सक्छौँ भन्ने आशयका साथ पुनः अन्तमा म निवर्तमान अध्यक्षलाई आफ्नो कार्यकाल समयमा सम्पन्न गरेर जुन सत्ता हस्तान्तरण गर्ने परिपाटी बनाउनु भयो र आजको यो स्थितिसम्म यो समाजलाई ल्याइदिनु भयो, त्यसको निमित्त धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिँदै र वर्तमान अध्यक्षलाई यो कार्यभार सुरुवात आजदेखि गरेर यसलाई आफ्नो कार्यकालमा यसलाई अझ अगाडि लैजानको निमित्त शुभकामना दिँदै निवर्तमान र वर्तमान उपाध्यक्षलाई म धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
वर्तमान अध्यक्ष हाम्रो देवराजजीलाई यहाँ निम्त्याउँछु र कार्यक्रम हाम्रो समाप्त हुन्छ।
म त्यति भाषण गर्ने मान्छे परिनँ। अघि नै मेरो बारेमा चर्चा हुँदाखेरि पनि काम गर्ने भन्नुभएको छ र मलाई डर लागेको छ कि तपाईँले गर्न सक्ने भन्दा बढी अपेक्षा राखिदिनु भयो भने के होला, होइन? बढी अपेक्षा राख्यो भने के हुन्छ भने जस्तो अलिक बढी सम्मानको अपेक्षा राख्ने मान्छे सम्मान नपुग्दा रिसाउँछ। कुराहरूलाई दोहोऱ्याउनुभन्दा यहाँ उभिएर भन्नुभएका सबैको कुराहरूलाई समर्थन जनाएपछि सायद मेरो भाषण छोटो हुन्छ होला। यहाँ जति पनि कुराहरू भएका छन् एब्सोल्युटली राइट, होइन, 100% राइट कुराहरू गर्नुभएको छ। यो म भनौँला भनेको थिएँ, त्यही कुरा भनिदिइसक्नु भएको छ। त्यस कारणले म सबैलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा बढी धन्यवाद गेहेन्द्र केसीजीलाई। त्यो अघिको कुरालाई स्वीकार्ने बित्तिकै त्यो पनि स्वीकारियो, किनभने गेहेन्द्र केसीजी जुन निवर्तमान कमिटीको नेतृत्व उहाँ मात्रै होइन, उहाँ लगायतको नेतृत्व आज यो ठाउँमा आएको छ। ग्रेटर अस्टिन नेपाली सोसाइटी एउटा साँच्चीकै सामाजिक सङ्गठनको हिसाबले उसले आफ्नो परिचय बनाइसकेको छ। यद्यपि यसका त्रुटि कमी कमजोरीहरू हुन्छन्। यस्तो सवालमा म के भन्छु भने त्रुटिहरू खोज्नु भने जहीँ तहीँ हुन्छन्। म यो ग्यारेन्टी गर्दैन कि मबाट त्रुटि हुँदैन। अर्को कुरा के छ भने त्रुटि र इगो भन्ने चिजलाई हामीले मिलाएर बुझ्नुपर्ने हुन्छ। कुनै पनि त्रुटिलाई हामी सच्याउन सक्ने कि नसक्ने, यदि सच्याउन नसक्ने भने त्यो गलत हो। गल्ती नगर्ने मान्छे हुँदैन, त्यो गधा हो रे। गल्ती दोहोऱ्याउने पनि गधा हो रे, होइन? गल्ती नगर्ने मान्छे हुँदैन, गल्ती दोहोऱ्याउने गधा हो भनेर यो मैले अन्यथा खराब शब्द मैले प्रयोग गर्न चाहन्न थिएँ, तर यो सुनेको होइन, यस्तो कुरा तपाईँले पनि सुन्नुभएको होला। मबाट मिस्टेकहरू भयो होला, पक्कै भयो होला, मैले यो कुरा अघि नै पनि भनिसकेँ। यो त ग्यान्स प्रेसिडेन्ट छुट्टै प्रसङ्ग हो। ग्यान्स प्रेसिडेन्टको हिसाबले तपाईँले अपेक्षा गर्नुभएको पूर्ववक्ताहरूले भन्नुभएको कुरालाई अक्षरशः लागू गर्नको लागि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सबैलाई म फेरि पनि अन्तिममा धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र बाँकी हामी भोलिका कामहरूमा सबैलाई एउटा कार्यक्षेत्रमा देख्नेछौँ, भेट्नेछौँ र यहाँ सबैको माया, सल्लाह, सुझाव निरन्तर पाउने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।